धन्यवाद, नमस्कार। यो राजनीति भनेको पनि समाज सेवा नै हो। यो सेवालाई कसरी परिभाषित गरिन्छ, सेवा प्रवाह कसरी गरिन्छ भन्ने कुरा मात्रै फरक हो। अहिले अब राजनीतिलाई चाहिँ नराम्रो व्यक्तिहरू र चाहिँ अब बुझाइहरूका कारणले चाहिँ समस्या आयो, नराम्रो भन्ने बुझाइमा गयो। तर पवित्र भावनाले गरिने सेवा नै राजनीति हो, त्यसको वास्तविक अर्थ। अब अहिलेको बुझाइमा चाहिँ राजनीति अब नराम्रो कुरा भयो। यो सेवा भाव त धेरै वर्ष पहिलेदेखि हामी समुदायमै समाजमै जोडिएर राजनीतिक परिवर्तनका मुद्दाहरू बोकेर जीवन मरणको चाहिँ लडाइँबाट सुरु भएको कुरा हो। यो वास्तविक अर्थमा समाजसेवा नै थियो र हो पनि भन्छु म। अब यो बालबालिकाको क्षेत्रमा, अनाथ असहायको क्षेत्रमा काम गर्ने विषय चाहिँ सरकारमा गएपछि सरकारले गर्नुपर्छ, कुनै सङ्घ संस्थाले गरेर त्यसको चाहिँ वास्तविक र पूर्णता हुन सक्दैन। अलि चाहिँ भेग ठुलो छ, समस्याहरू धेरै छन् भन्ने चाहिँ बुझाइ थियो। र अब निर्वाचनमा पनि गएको मान्छे हो म। अब चुनाव जितिसकेपछि सरकारको स्तरबाट काम गर्नु पर्ला भन्ने सोच थियो। अब दुई पटकसम्म पनि जनताबाट अनुमोदित हुन नसकेपछि अब काम त गर्नुपर्छ, अब सरकारसँग मिलेर पनि गर्न सकिन्छ भन्ने चाहिँ भावना आयो। र अब यो चाहिँ साझा सेवाघर उदयपुर भन्ने अब संस्था दर्ता गरेर त्यसको चाहिँ अब उद्देश्यहरू त अलि धेरै नै छन्। उद्देश्य मध्येको चाहिँ सबैभन्दा संवेदनशील ठानेको चाहिँ बालबालिकाको क्षेत्र, जो आफ्नो अभिभावकविहीन भएर उनीहरूको शिक्षा, स्वास्थ्य, घाँसबास, कपासकै चाहिँ अप्ठ्यारो स्थिति छ, तिनीबाट चाहिँ अब सुरुवात गर्नुपर्छ। अब ठुलो आर्थिक चाहिँ भार बोक्ने संस्था भएको हुनाले हामीले हाम्रो उद्देश्यमा रहेका क्षेत्रहरू ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, महिलालाई चाहिँ अहिले हामीले सम्बोधन गर्न सक्दैनौँ र सकेका छैनौँ। अब बिस्तारै संस्थाले चाहिँ गति लियो भने हाम्रो चाहिँ उद्देश्यमा त्यो पनि छ। अहिले हामीले बालगृह सञ्चालन गरेर सेवा प्रवाह गरिरहेका छौँ। बालगृह सञ्चालन चाहिँ 2080 साल भदौ 8 गतेबाट औपचारिक रूपमा चाहिँ सेवा प्रवाह गरेका हौँ। अब हाम्रो चाहिँ संस्थामा बच्चाहरू नै अब त्यो बसेको स्थिति हो। त्यो समयबाट संस्था त 79 सालमा दर्ता भएको हो। सर्वप्रथम त म हाम्रो संस्था सरकारको चाहिँ प्रतिपक्ष होइन, हामी चाहिँ सहायक भूमिका निर्वाह गर्छौँ, राज्यकै कामको चाहिँ सहायक भूमिका निर्वाह गर्छौँ। यसमा राज्य कति जोडिएको छ भन्ने कुरा अब विस्तारमा गरौँला, तर हामी सरकारको चाहिँ बालबालिकाको क्षेत्रमा अन्तिम विकल्पको रूपमा बालगृह हो। यो हामी चाहिँ सरकारको सहयोगी नै हौँ। त्यसैले हामीले यो चाहिँ प्रतिस्पर्धा अनि चाहिँ सरकारसँगको चाहिँ लडाइँ भन्ने विषय होइन। यहाँ अब विभिन्न स्वार्थ, राजनीति, अब यो चाहिँ विविध कुराहरू जोडिएर चाहिँ त्यस्तो देखियो। यो भवनको विषयमा भन्नपर्दा यो चाहिँ सङ्घीय सरकारको चाहिँ बजेटमा निर्माण भएको, टेन्डर प्रक्रियाबाट निर्माण भएको भवन हो। अरू केही विस्तारमै भन्नुपर्ने हो र? यो साझा सेवा घर उदयपुरको त्रियुगा नगरपालिका मात्रै होइन, उदयपुरको 8वटा पालिकाको प्रमुख पदलाई चाहिँ हामीले विधानमै संरक्षकको हैसियतमा राखेका छौँ। त्रियुगा नगरलाई त अझ प्रमुख संरक्षक नै भनेर हामीले यहीँको जमिनमा यहीँ चाहिँ रहनुपर्ने हरेक चाहिँ सिफारिसहरूका कुरा हुन्छन्, त्यो भएर हामीले प्रमुख संरक्षककै रूपमा राखेका छौँ। र अब सम्बन्धको कुरा गर्ने हो भने हामीले उहाँहरूलाई गर्ने इज्जत सम्मान सबै गरेका छौँ। संस्थाले योभन्दा अगाडि अब तपाईँले हाम्रो पेजहरू पनि हेर्न सक्नुहुन्छ। हरेक गतिविधिमा हामीले इन्भल्भ गराउने, सहकार्य गर्ने कोसिस गरेका छौँ। यो भवनको विषयमा आउँदा चाहिँ अब त्यति बेलासम्म चाहिँ एउटा समस्या क्रिएट भयो। अब यो अलिक के भन्ने, यो भन्न पनि मलाई त त्यति राम्रो लाग्दैन यो शब्दहरू। अब स्वार्थहरू आउन थाले। अब यो देखिने काम भयो या अरूलाई पनि गरौँ भन्ने इच्छा जाहेर भयो, त्यो त हातेमालो गरेर पनि गर्न सकिन्थ्यो। एकजना चाहिँ मान्छेलाई चाहिँ आजीवन सदस्य बनाउने कुरा आयो। हाम्रो संस्थाले आजीवन सदस्य बनाउँछौँ हुन्छ भनेर हामीले welcome गऱ्यौँ। उहाँले चाहिँ पैसा जम्मा गर्नुभएको थिएन, सदस्यता लिने भनेर आफ्नो घोषणा गर्नुभयो। हामीले माला लगाइदियौँ, स्वागत गऱ्यौँ। तर पछि चाहिँ उहाँले हाम्रो संस्थाको विधानमा पुरुष पात्र चाहिँ कार्य समितिमा जाँदैन भन्ने बुझिसकेपछि उहाँले त्यो बजेट जुन आजीवन सदस्यले दिनुपर्ने चाहिँ दस्तुर थियो त्यो दिनु भएन। त्यसपछिबाट चाहिँ अब दलगत चाहिँ स्वार्थहरू अब अभिव्यक्तिहरू हाबी हुन थाल्यो। अब त्यो हाम्रो संस्था भनेको त विशुद्ध सामाजिक काम भएको हुनाले त्यहाँ त हरेक दिन बालबालिकाको संवेदनासँग जोडिएका विषयहरू, घाँसबास, स्वास्थ्य शिक्षाका कुराहरू, यो कुनै चाहिँ अब कागजमा तयार गर्नुपर्ने रिपोर्ट होइन, यो मान्छेको जीवन बाँच्ने कुरा भएको कारणले अब यहाँ चाहिँ त्यो स्वार्थहरू हामीसँग चाहिँ मिल्न सकेनन्। नमिलिसकेपछि संस्थामा भएका केही सदस्यहरूले अब यो विधान संशोधन गरेर भए पनि चाहिँ पुरुष पात्रलाई चाहिँ अगाडि ल्याउन पर्छ, अब उहाँ त अध्यक्ष बन्न सक्ने मान्छे हो भोलिको भन्ने कुराहरू गर्नुभयो। अब हामीले चाहिँ विशुद्ध यो महिलाहरूको नेतृत्वबाट चाहिँ यो संस्थालाई चाहिँ हुर्काउने उद्देश्य भएको हुनाले हामी त्यहाँ तयार भएनौँ। त्यही भएर समस्या चाहिँ खड्कियो नगरपालिकासँग। अब यो सङ्घको चाहिँ भवनको विषयमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ 80-81 को बजेटमा त्यति बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र उहाँको प्रमुख सल्लाहकार हरिबोल गजुरेल हुनुहुन्थ्यो। अब माननीय गोपी आछामी राष्ट्रिय सभा सदस्य, उहाँको चाहिँ लेटर हेडमा लेखेर अब हामीले त्यति बेला नगरपालिकासँग पनि एउटा सिफारिस पठाइदिनुहोस् भन्यौँ। अनि हामीले चाहिँ निवेदन पेस गऱ्यौँ। नगरपालिकाले पठाएको निवेदन अब पेस गर्दै गर्दाखेरि अब हामीले चाहिँ भवनको लागि चाहिँ साझा सेवा घरको नाममा भन्ने चाहिँ भएको थियो। त्यो हुँदाखेरि चाहिँ हाम्रो संस्थाको नाममा चाहिँ जमिन नभएको कारणले अलिकति असजिलो हुन्छ भनेर सचिवज्यूले भनिसकेपछि अहिलेसम्म त्यो चाहिँ संस्थालाई बजेट भवनका लागि छुट्याउने उयो भेटिएन, बरु उद्देश्य समेटेर गर्न सकिन्छ भन्ने भइसकेपछि अनि माननीयको लेटर हेडमा हामीले चाहिँ निवेदन पेस गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, असहाय चाहिँ आवासीय भवन भनेर बजेट चाहिँ पर्यो। त्यो शीर्षकमा 50 लाख पर्यो र अर्को चाहिँ डिपिआर कुनै छ भने बजेट सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा चाहिँ मन्त्रालय स्रोतबाट भइसकेपछि मैले मेयर साहबलाई सोधेँ, कुनै डिपिआर छ त हाम्रो चाहिँ उद्देश्यसँग मिल्ने, त्यसो हो भने बजेट सुनिश्चित गर्न सकिने रहेछ भनेर भनेपछि उहाँले चाहिँ त्यो के भन्छ यो सहरी विकास को सडक के अरे भवन निर्माण कार्यालय कि के भन्छ मैले ऊ भए त्यहाँबाट डिपिआर बनाएको रहेछ। सहरी विकासको चाहिँ यो राजविराजले चाहिँ डिपिआर बनाएको रहेछ। त्यो डिपिआर चाहिँ उहाँले यो नाममा ज्येष्ठ नागरिक के वृद्ध भवन या ज्येष्ठ नागरिक के भन्ने अब चाहिँ शीर्षकमा चाहिँ उयो गरेको रहेछ, डिपिआर रहेछ। त्यो उहाँले चाहिँ अब पठाइदिनु भयो। त्यसपछि त्यसमा चाहिँ 1 करोड गरेर जम्मा 1.5 करोड बजेट हामी मार्फत नै सुनिश्चित भएको हो। त्यसमा चाहिँ मुख्य भूमिका राष्ट्रिय सभा सदस्य माननीय गोपी आछामीको छ। उहाँ हाम्रो चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ संस्थाको। यो पनि अब मैले तपाईँलाई चाहिँ उहाँ कसरी जोडिनुभयो भन्ने कुरा पनि आउला भनेर चाहिँ अब मैले यो विषय राखेको हो। उहाँकै मुख्य चाहिँ यो भवनमा then छ र अब दोस्रो चरणको भवन अब त्यो अधुरो रह्यो। पहिलो चरणको भवन ठेक्काबाट हुने भएकोले कुनै सोधपुछ केही नहुने रहेछ।
त्यसपछि चाहिँ दोस्रो चरण चाहिँ 81-82 को बजेटमा चाहिँ अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। त्यति बेला पनि माननीय चाहिँ गोपी आछामीकै लेटर हेडमा माननीयहरूले चाहिँ 5 करोडको योजना सिफारिस गर्न पाउने नीति थियो र त्यही भित्र छिरेर उहाँले आफ्नो 4 करोड आफ्नो क्षेत्रमा लानुभयो, 1 करोड चाहिँ साझा सेवाघर उदयपुरको चाहिँ नाममा बजेट आएको छ। त्यो पनि अब त्यो अधुरो भवन निर्माण र कम्पाउन्ड चाहिँ गरियो र यसरी चाहिँ भवन सम्पन्न भएको छ। त्यहाँको चाहिँ अब मिटर, विद्युत मिटर पनि साझा सेवा घरको नाममा छ। अझै भन्नुपर्दा त त्रियुगा नगरपालिकाले हामीले थाहै नपाई भवन सम्पन्न नै नभइकन चाहिँ अब चाबी चाहिँ आफ्नो हातमा अब ठेकदार र त्यहाँ हेर्ने साइड इन्जिनियरसँग चाहिँ अब लिएर उहाँले चाहिँ चाबी लगाएर गिटी बालुवा बेच्ने ठाउँ बनाइदिनु भयो। कलर पनि पछि गिटी बालुवा हटाएपछि हामीले पटक पटक भनेर भएको छ। र अब हामी जानुभन्दा अगाडि त्यहाँ गिटी बालुवा चाहिँ नगरपालिकाले व्यापार गर्दाको समयमा 5500 बिल उठेको रहेछ, त्यो पनि हामीले तिरेका छौँ। अब यो भवनको विषयमा योभन्दा बढी भन्नुपर्ने पनि केही छ भने अब भवन यो सहरी विकासमा चाहिँ अब जसले टेन्डर गर उसले साझा सेवा घरको नाममा टेन्डर गरेको छ, भुक्तानी साझा सेवा घर उदयपुरको चाहिँ नामबाट भएको छ। अब बजेट त नेपाल सरकारको हो, यो साझा सेवा घरमा यो बजेट छैन हामीसँग। अब यतिभन्दा प्रष्ट हुन्छ भने मैले यति नै राखेँ। गरेको छ। 80-81मा 1 लाख रुपियाँ पैसा चाहिँ साझा सेवा घरलाई दिएको थियो र 81-82मा 1 लाख दिएको थियो। 82-83को चाहिँ रातो किताबमा पनि 1 लाख थियो, तर त्यो चाहिँ कार्यान्वयन गरिदिएन, फ्रिज भयो। यो भवन निर्माण हुनु पूर्वको अब विषय मैले गरिसकेँ। अब भवन तयार भइसकेपछि हामीले चाहिँ असार मसान्तमा सम्पन्न भएको भवन हो। साउन, भदौ, असोज लगातार 3 महिना र अब कार्तिकको पनि 8-9 गतेसम्म हामी चाहिँ हामीलाई भवन हस्तान्तरण गरिदिनुहोस्, हामी सानो घरमा बच्चाहरूसँग भाडाको घरमा एकदम असजिलो गरी बसिरहेका छौँ। एउटा भाडा तिर्नुपर्ने समस्या छ, अर्को चाहिँ अब त्यो घरबेटी पनि त्यही घरमा बस्ने भइसकेपछि उहाँहरूले अब हाम्रो असारसम्मको मात्रै सम्झौता थियो, घर खाली गरिदिनुहोस्, हामी यो बच्चाको चाहिँ यो धेरै डिस्टर्ब भइरहेको छ भन्ने कुरा आइरहेको थियो र हामीले बार बार पटक पटक गएर भन्दा पनि मेयर साहबले हुन्छ गर्ने, कार्यविधि बनाउने, के गर्ने, हस्तान्तरण गर्ने भन्नुभयो। सबै गर्नुहोस्, कार्यविधि पनि सरकारले बनाउने हो, सरकारको नीति त सङ्घ संस्था व्यक्तिले मान्दिन भन्न पाउने कुरा हुँदैन, बनाउनुहोस् तर छिटो गरिदिनुहोस् भनेर हामी भन्दा भन्दा गऱ्यौँ। त्यो नभइसकेपछि चाहिँ अनि हामीले सहरी विकासको चाहिँ कार्यालय विराटनगरमा निवेदन लेखेर गयौँ। हामीले साझा सेवा घर उदयपुरको चाहिँ भवन हाम्रो लागि बनेको हो, हस्तान्तरण गरी पाऊँ भनेर चाहिँ निवेदन पेस गरिसकेपछि उहाँहरूले नगरपालिकालाई चाहिँ सहजीकरण गरेर सम्बन्धित संस्थालाई हस्तान्तरण गरिदिनु भनेर चिठी लेखिदिनु भयो। त्यो पहिलो पत्रको चाहिँ अब कार्यपालिकामा पेस गर्ने भन्ने भयो, कार्यपालिकामा पेस गरुन्जेल पनि वेट गऱ्यौँ। त्यसपछि कार्यपालिकामा कुनै त्यसको विषयमा निर्णय भएन, कार्यविधि बनाएर चाहिँ हस्तान्तरण गर्ने भन्ने भयो। फेरि त्यो कार्यविधिको चाहिँ कुरा छिटो गरिदिनुहोस् भन्न गयौँ, त्यो पनि नभएपछि हामीले फेरि दोस्रो पत्र चाहिँ अब दोस्रोचोटि फेरि अब दिन्न नै भनेर मेयर साहबले ठाडो ठाडै दिन्न, नदिँदा के गर्छौ भन्ने कुरा गरिसकेपछि अब हामी मन्त्रालय गयौँ। मन्त्रालयमा गएपछि त्यति बेला कुलमान घिसिङ मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सचिवलाई बजेट छुट्याउन मिल्ने र हस्तान्तरण गर्न नमिल्ने होइन, त्यो हस्तान्तरणको प्रक्रिया बुझेर चाहिँ सम्बन्धित उद्देश्य राखेको संस्थालाई चाहिँ दिनु भनेर भनिसकेपछि उहाँले फोन गरेर बुझ्नुभयो विराटनगरमा। त्यति बेला चाहिँ त्यो उहाँले पठाइदिएको चाहिँ पत्र जुन त्यो एग्रिमेन्ट हस्तान्तरण गरेको चाहिँ पेपर जुन छ त्यसमा चाहिँ त्रियुगा नगरपालिकाको तर्फबाट हस्तान्तरणको चाहिँ उसमा सही गरेको छ, तर त्यो सहरी विकासको चाहिँ तर्फबाट नगरेको चिठी पठाउनु भयो। अनि त्यो चाहिँ हामीले पछि गर्छौँ अब मेयर साहबलाई चाहिँ विदेश जानलाई चाहिँ अलि हतार भएको कारणले यो उहाँले मात्रै गर्नुभयो, हामीले गरेका थिएनौँ। तर हस्तान्तरण चाहिँ उहाँले म अनरसिप लिन्छु भनेको कारणले गरेको भन्ने कुरा सहरी विकासको कार्यालयबाट गरिसकेपछि सचिवज्यूले चाहिँ यो चिठी प्रक्रिया पुरा भएको छैन, यसलाई खारेज गरिदिनुहोस् र संस्थालाई हस्तान्तरण गरिदिनुहोस् भनेर फोन गर्नुभयो। तर म काठमाडौँबाट विराटनगर गएँ। त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ हाकिम साहबले के भन्नुभयो भने यो मभन्दा अगाडिको हाकिमले गरेको काम हो, यसको मैले नैतिक जिम्मेवारी लिनुपर्छ म्याडम, तर अब हामी एकपल्ट कोसिस गर्छौँ, तपाईँले चाहिँ हामी चिठी लेखिदिन्छौँ, सिडिओलाई पनि बोधार्थ दिएर चिठी लेखिदिन्छौँ। मलाई पनि अब नगरपालिकालाई एकपल्ट हस्तान्तरण गरेर अर्कोपल्ट संस्थालाई हस्तान्तरण गर्न अलि अप्ठ्यारो हुन्छ कि मन्त्रालयबाटै चिठी ल्याउनुहोस्, नभए म चिठी लेखिदिन्छु, सिडिओलाई र नगरपालिकालाई चाहिँ दुइटैलाई चाहिँ उयो हुने गरी तपाईँ यो चिठी लिएर यहीँबाट मेल गरिदिन्छु, त्यसपछि चाहिँ अनि उहाँहरूको कुरा के हुन्छ त्यही गरौँ भन्नुभयो। उहाँले चिठी लेख्नुभयो, त्यसपछि इन्जिनियरले फोन गर्नुभयो, तपाईँले अप्ठ्यारो पार्नुभयो, संस्थालाई त हामीले त उहाँको नामबाट सबै प्रक्रिया पुरा भएर बनेको भवन छ, अब यो हस्तान्तरण भएन भने हामीलाई अप्ठ्यारो पर्ने भयो भन्दा तपाईँ कर्मचारी हो, तपाईँले चाहिँ सरकारलाई हस्तान्तरण गरिसकेपछि म सरकार हो, तपाईँको काम सकियो, अब तपाईँ त के प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ दे भनेर फोन गर्नुभएछ भने पनि म उहाँहरूलाई दिन्न, त्यो मेरो चाहिँ को के आवश्यक छ त्यही गर्छु भनेर मेयर साहबले फोनमा भनिसकेपछि त्यो चाहिँ कर्मचारीले फोन पनि रेकर्ड गर्नुभएको छ। हामीले पनि अब त्यति बेला चाहिँ त्यो हामी मात्रै छैनौँ, धेरैजना छौँ, अब को को थियो भन्ने कुरा आवश्यक पऱ्यो भने भनौँला। र अब त्यस्तो भइसकेपछि त्यही कुरामाथि चाहिँ अब फेरि मन्त्रीको सचिवालयमा जानकारी गरेपछि तपाईँहरू जान सक्नुहुन्छ, गएर भवन प्रवेश गर्नुहोस्। अब उहाँले जसो गर्नुभयो त्यस्तै अब चाहिँ हो भने त यो उहाँको क्षेत्राधिकार होइन, जग्गा सरकारी अहिले नि जग्गा सङ्घीय सरकारको क्षेत्राधिकार हुन्छ र बजेट पनि सङ्घीय सरकारकै हो, तपाईँहरू गएर बस्नुहोस् भनेर भनिसकेपछि अब नगरपालिकामा त्यसपछि पनि हामी चिठी लिएर गयौँ र पनि अब मेयर साहबले चाहिँ के गर्छौ गर भन्नुभयो। त्यो भइसकेपछि हामी गएर चाहिँ त्यो भवनमा बसेको हो। 14 जना बच्चाहरू हुनुहुन्छ। मेयर साहबको कुरा अनुसार चाहिँ हामीले संस्थालाई दुईटा कोठा दिन्छौँ भनेकै थियौँ, तर अब तपाईँहरूले पुरै चाहिँ घरमा जानुभयो, अब यो चाहिँ अब हाम्रो नगरपालिकाले चाहेको कुरा थिएन, त्यो भएर चाहिँ अब हामी तपाईँहरूलाई नगरपालिकालाई नटेरेको कारणले यो बजेट चाहिँ दिँदैनौँ, कार्यान्वयन कुनै हालतमा पनि गर्दैनौँ, तपाईँ जेसुकै गर्नुहोस् जहाँसुकै जानुहोस्, यो अब उतैबाट ल्याएर कार्यान्वयन गरे पनि गर्नुहोस् भन्ने कुरा चाहिँ अब गर्नुभयो। अब यसको चाहिँ अरू केही पनि छैन कारण। यो माननीय सिर्जना दनुवारको पहलमा भन्दा पनि माननीयहरूले सिफारिस गर्न पाउने बजेटबाट हो, यो पहल मात्रै पनि होइन, उहाँहरूले चाहिँ सिफारिस गर्न पाउने बजेट चाहिँ प्रदेश सरकारले व्यवस्था गरेको छ। त्यो बजेटबाट माननीय सिर्जना दनुवारले चाहिँ 2 लाख रुपियाँ चालुमा चाहिँ हालिदिनु भएको थियो र माननीय नारायण बुर्जाले चाहिँ उहाँले सिफारिस गर्न पाउने बजेटबाट 10 लाख रुपियाँ पुँजीगतमा हालिदिनु भएको थियो साझा सेवा घर उदयपुरको व्यवस्थापनका लागि भनेर। अब यो बजेट चाहिँ वित्तीय हस्तान्तरण भएर योजना सहित चाहिँ त्रियुगा नगरपालिकाको खातामा पैसा आएको हुनाले प्रदेशबाट चाहिँ यो सम्झौता गर्न मिलेन, यहाँबाट उहाँहरूले फ्रिज गराउने अब नदिने नै चाहिँ कुरा गर्नुभयो। अब आउँदैन। अब उहाँहरूलाई त भन्ने शब्द त्यस्तो उहाँहरूलाई सम्बोधन गरौँ भन्ने शब्द नै अहिले मसँग छैन। उहाँहरूलाई के भन्न सकिएला, जुन मानवीय संवेदनासम्म चाहिँ उहाँहरूले चाहिँ देखाउन सक्नु भएन, यो विषयमा बोल्नु बेकार हुन्छ। यो के भन्ने, अब यसलाई चाहिँ भन्नुपर्ने केही छैन, यो बुझ्ने भावबाट बुझ्ने विषय हो यो।
अब 14 जना बालबालिका हुनुहुन्छ, तिनलाई सेवा गर्ने स्टाफहरू 24 घन्टा बस्नुपर्छ। अब विभिन्न घटनाबाट चाहिँ आएका बच्चाहरू छन्, त्यसको चाहिँ अब प्रक्रिया हामीले घरमा गएर टिपेर ल्याउने होइन। अब धेरै बच्चा त्रियुगा नगरपालिकाको चाहिँ अब बाल कल्याण समिति छ, त्यो समितिको प्रमुख उपप्रमुख नै हुन्छ र उहाँले निर्णय गरेर बाल कल्याण अधिकारीले सिफारिस गरेका बच्चा छन्। अरू पालिकाको पनि त्यही हुन्छ। अब सिस्टममा उहाँहरूले आफैले सिफारिस गरेर पठाएका बच्चाहरूको बजेट फ्रिज गराएर देखाउनु भएको बहादुरीप्रति त मेरो भन्नुपर्ने केही छैन। अब हामीले जुन बच्चाहरूको संरक्षण सेवा र चाहिँ सुविधाको विषयमा कुरा गर्दाखेरि हामीसँग सामाजिक व्यक्तिहरू यति धेरै जोडिनु भएको छ, त्यो मैले ठुलो सम्पत्तिको रूपमा लिएको छु। अब समुदाय स्तरबाट हामीलाई चाहिँ साथ छ, चामल ल्याइदिनुहुन्छ, अब चिउरा ल्याइदिनुहुन्छ, अब कहिले कहिले त पकाएको खानेकुरा पनि बोकेर आउनुहुन्छ। हामीले पटक पटक यो चाहिँ नगरिदिनुहोस् न, कहिलेकाहीँ त समस्या हुन्छ भनेर पनि भनिरहेका छौँ। अब धेरैले त अब बुझ्नु पनि हुन्छ त्यो भन्दाखेरि, अब बाहिरको खानेकुरामा कहिलेकाहीँ समस्या आयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्दाखेरि कसैले चाहिँ अब भित्रैबाट मैले चाहिँ यो बच्चाका लागि आफ्नो हातले बनाएको भन्नुहुन्छ, कोही त्यहीँ आएर म पकाएर आफै पकाएर खुवाउँछु पनि भन्नुहुन्छ। अब त्यो मान्छेको भावनालाई पनि कतिपय ठाउँमा लचक भएर सम्बोधन गर्नुपर्ने हुन्छ। अब श्रमदान गर्नुहुन्छ, माटो चाहिँ बोक्दिन, बिरुवा रोप्नसम्म पनि समुदाय स्तरबाट हामीलाई साथ छ भनेपछि हामी यो बच्चाहरूलाई भोकै मर्न चाहिँ दिँदैनौँ। अहिलेसम्म सरकारको चाहिँ यो आर्थिक वर्षमा अब यो खालको चाहिँ गतिविधि त अब मैले भनिहालेँ, हुँदा पनि हाम्रो बच्चाहरूले एक दिन भोकै बस्न परेको छैन र चाहिँ अब नाङ्गै पनि छैनन् बच्चा। हामीले 4 वर्ष अगाडि दुःखले चाहिँ सिर्जना गरेको त्यो सामानहरू सबै पुराना भएका छन्। अब के भन्छ, बेडहरू पनि घर सार्दाखेरि चाहिँ त्यो तलै बनाएको कारणले चाहिँ खतरा खुत्रो खुसिएको छ। अब फेरि जोड्न पनि नमिल्ने खालको चाहिँ अब भएको छ। सबै फेरेर अलि सुविधा हुन्छ बच्चाहरूलाई भन्ने सोचेका थियौँ, तर हिजो भोकै रुँदै खान लाउन पढ्न नपाएर चाहिँ अलपत्र परेका बच्चाहरू दुःखैबाट आएका हुन्। अलिक सजिलो हुन्छ यो बजेटले भन्ने हामीले आशा लिएका छौँ। दुःखै गरेर भए पनि हामीले त्यो बिस्तारै चाहिँ अब म्यानेज गर्छौँ र अब यी बच्चाहरूको चाहिँ भविष्यका लागि हामी काहीँ पनि रोकिँदैनौँ। अब यो भिडियोका लागि यो चाहिँ तपाईँले जुन बालबालिकाको लागि देखाउनु भएको, आफ्नो क्षेत्रबाट देखाउनु भएको मानवताका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बजेट फ्रिज गराएर चाहिँ त्रियुगा नगरपालिकाले बहादुरी हासिल गरे पनि हामी हाम्रा बच्चाहरूलाई भोकै मर्न दिँदैनौँ। यिनीहरू पढ्नेछन्, बढ्नेछन् र अब यिनको चाहिँ सबै जिम्मेवारी हामी चाहिँ पुरा गर्छौँ। हाम्रो चाहिँ अब 11 जनाको चाहिँ बोर्ड छ, हामी आफै पनि त्यति गर्न सक्छौँ। एउटा एउटा दुईटा दुईटा बच्चाको जिम्मेवारी लिएर भए पनि गर्छौँ, तर हामीले त्यति धेरै दुःख गर्नुपर्ने नि अब छैन। हामीलाई समुदायको साथ प्राप्त छ, सबैको सहयोगमा चाहिँ अब हामीले हाम्रा बालबालिकाको भविष्य बनाउँछौँ। आए पनि त्रियुगा नगरपालिकाले पनि पिर गर्नु पर्दैन, सिफारिस पठाउनुहोस्, हामी चाहिँ बच्चा राख्छौँ। तपाईँले पठाएका बच्चा राखेका पनि छौँ, राख्छौँ पनि। ल, धन्यवाद।